पछि पछि लाग्दै हामी यहाँसम्म पुगेका छौँ। यसमा कुनै आपत्ति छैन। उहाँहरूले नेता हुनुहुन्छ, आदर गर्छौँ, सम्मान गर्दछौँ। अहिले परिस्थिति कस्तो भयो त भने शेरबहादुर दाईले हस्तान्तरण, आफ्नो पदको हस्तान्तरण गरेर जानुभएको छ। जो कार्यवाहक सभापति हुनुहुन्छ, एकदम स्वच्छ छविका धनी किसिमका चेला पूर्णबहादुर खड्काजी हुनुहुन्छ। उहाँको कार्यभारमा यो भइरहेको छ भने अहिले त सरासर एउटा नियमित अधिवेशन हुन पर्यो। यसरी भेला गरेर हामी जस्तो एउटा सिनियर सिटिजन भइसकेको मान्छेहरूले पनि जेनजी आन्दोलनको सहमा आएर जेनजीहरूको युवाहरूको पछि लागेर हामी आइरहनु पर्ने स्थिति आउँदैन थियो। तर के भने यो अवस्था आइसकेको छ। अब आज यही मञ्चबाट म आदरणीय नेता ज्यूहरूलाई के निवेदन गर्दछु भने कुनै तर परन्तु तरन्तु या हु केही पनि नभनेर पुस्तान्तरणको लागि नै अधिवेशन गरिदिनुहोस्। एउटा के हुन्छ त यसले भने शक्ति संरचना बलियो हुन्छ, नीति र नियम बलियो हुन्छ र अहिले परिवर्तन समाजको लागि हामी पनि परिवर्तन भएर आउनु परेको छ। जुनसुकै कालमा पनि, जुनसुकै अवस्थामा पनि, जुनसुकै क्रान्तिमा पनि नेपाली काङ्ग्रेस अगाडि बढेको छ। परिवर्तनको लागि, रूपान्तरणको लागि यो हाम्रो इतिहास साक्षी छ। त्यसमा पनि महिलाहरूको एकदम अभिन्न सहभागिता रहेको छ, सक्रिय सहभागिता रहेको छ। जहाँ हाम्रो दिदीहरू अग्रजहरू हुनुहुन्थ्यो भने हामी उहाँकै पथ प्रदर्शनमा लागेर आज हामी पनि यही आन्दोलनमा लागिरहेका छौँ, परिवर्तनको लागि कुरा उठाइरहेका छौँ, लागिरहेका छौँ, होइन भने यो सबैको मागलाई उहाँले बुझिदिनुपर्छ। होइन भने परिवर्तन त हुन्छ हुन्छ, किन झगडा तगडा गर्ने? अहिले त हामी नेपाली काङ्ग्रेसले भोट माग्न कुन नाकले जाने हो? जेनजी आन्दोलनले के भनेको छ? जेनजी आन्दोलनको मागलाई हामीले पुरा नगर्ने, गर्नुपर्छ कि पर्दैन? योभन्दा ठुलो आन्दोलन कति हुने? एक दिन दुई दिनमा 70 भन्दा मानिसलाई कसरी बाँधे, के गर्ने, यो बुझिदिनु हुन म अनुरोध गर्दछु। र आजको यो भेलाले एकदम महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ, विश्वास लागेको छ। हामी यसलाई छोड्नु हुँदैन। एउटा हामी हाम्रो व्यक्तिगतको लागि केही पनि होइन, नयाँ आउनुहोस् न, अधिवेशनमा आउनुहोस् न, उहाँहरूले आउनु भए पनि आउनुहुन्छ नि, जित्नुहुन्छ, के फरक परेर यसमा? यहाँ डराउनु पर्ने त कारणै छैन नि। र सधैँभरि चितामा घाटमा जाने जालसम्म पनि त्यही पद लिएर गइरहनु पर्दा हुँदैन। हामीले नदी जाँदा हामीले देख्यौँ, हामीले नेपालको मात्र होइन संसारभरिको कुराहरू पनि हामीले देखिरहेका छौँ। यति भन्दै मलाई धेरै बोल्न दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दै हामी सबैको अभियान सफल रहोस्, हामी सबैको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ। हामी यस्तै आवाजहरू उठाइराखौँ। बोल्न सक्ने माइकमा बोल्नुहोस्, होइन हातमा लेख्नुहोस्, युट्युब बनाउनुहोस्, फेसबुकमा लेख्नुहोस्, अहिलेको सोसियल मिडिया प्रयोग गर्नुहोस्। धेरै धन्यवाद।